पलजीलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु, एकदमै
र बर्थडेको गिफ्ट पाउनु भयो कि भएन?
एकदमै थियो।
यो
मलाई त 12 बजे फोन आउँछ त्यो, किनकि साथी हो नि त मेरो होइन।
I'm so sorry.
बिहानको 9 बजे आयो होइन।
छ नि त
मेरो बाबाले भन्छ अरे के, मलाई घरभित्र गार्जियन भन्छ, पल्जीसँग त होल सुटिङ गार्जियन त्यहीँ हुनुहुन्छ, किन चिन्ता गर्ने भनेर भन्छ। किनभने बाबाले मैले घर बाहिर पनि गार्जियन पाएछौ तिमीले, ल खुसी लाग्छ भनेर भन्छ कि।
यो विथ पल शाह होइन त, कतिको मिस गर्नुभयो?
मैले एकदमै मिस गरेँ पलजीलाई। हजुर यसरी आइसक्यो अनि म यस्तो टक्क फर्किन्छु हुन्छ
सो आकाशसँग चाहिँ कस्तो टर्म छ तपाईँको?
नि। आकाशको केसमा चाहिँ अब ला उसले गर्यो गर्यो नगर्यो मैले के भन्दिनँ थिएँ कि। म चाहिँ कस्तो मान्छे भने ऊ धेरै नबोल्ने, ल ठिक छ let it be, म नि बोल्दिनँ थिएँ, नखुल्देर हो। अनि मलाई चाहिँ इफेक्ट चाहिँ परेको थियो।
Hello everyone, you watching Filmy Nepal. म सरू महर्जन र फिल्मी नेपालमा आज इन्ट्रेस्टिङ कुरा गर्नको लागि मसँग एकदमै इन्ट्रेस्टिङ, फन लभिङ, बेला बेलामा एकदमै comedy but very pretty actor we have Aanchal Sharma. उहाँलाई welcome गरौँ। Aanchal, welcome to Filmy Nepal.
Thank you so much, thank you.
के खानुहुन्छ यस्तो क्युट तपाईँ?
मैले त भर्खर चिकन चिल्ली खाएँ।
होइन, अल टाइम जहिले पनि एकदमै बब्ली, एकदमै स्माइली फेसमा, सबैलाई त्यही सेम प्रकारले हुन्छ नि, स्विट भएर बोल्न सक्ने, 24 घन्टा त्यो के चाहिँ खानुहुन्छ आँचलले? यो चाहिँ मेरो पर्सनल के अरे क्वेसन के तपाईँको लागि।
होइन यस्तो खासमा हजुरको आँखा चाहिँ राम्रो भएर हो होइन, किनभने सबैले ममा त्यो स्विटनेस चाहिँ पाउनुहुन्छ भन्ने छैन नि त। कतिजनाले यो हाँसेको मात्र होला, भित्र त नराम्रो होला भन्ने प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। सो त्यो चाहिँ हेराइमा भर पर्छ र हजुरको आँखा चाहिँ राम्रो भन्न चाहन्छु।
Yes, first of all, congratulations for Satru Gate. How are you feeling?
एकदमै एकदमै खुसी लागेको छ, किनभने अब मेरो फर्स्ट मुभी होला यति विक्स चलेको होइन। अनि मुभी ओभरअल त राम्रो भनिदिनु भयो, रुचाइदिनु भयो, तर त्यसमाथि पनि मेरो पर्सनल काम चाहिँ रुचाइदिनु भयो क्या।
Oh,
सो त्यसले गर्दा चाहिँ एकदमै खुसी।
okay. So celebration चाहिँ कतिको भयो त टिमसँग भन्दा बाहेक घरमा चाहिँ कतिको खुसियाली थियो या सत्रु गतेको विशेष हिट भएको भनौँ न, चलेको उपलक्ष्यमा चाहिँ?
यस्तो बाहिर चाहिँ अब अहिले सेलिब्रेट चाहिँ भएको छैन टिमसँग चाहिँ।
Still it's going on, अझ पनि धेरै क्यालकुलेसन गर्न बाँकी छ नि त।
हजुर हजुर हजुर, 51 दिन मनाउने विचार छ हाम्रो होइन। अब त्यो नजिकै छ होइन।
कस्तो खालको सेलिब्रेसन हुन्छ होला त सत्रु गतेको टिमबाट?
त्यही हो, अब केक काट्ने होइन, हजुरहरूलाई बोलाउने होइन, अनि यही हाम्रो इन्फर्मेसन चाहिँ अब पब्लिकलाई दिने।
ओके, सो अरू प्रोजेक्टहरू चाहिँ के के छ? ब्ल्याक तपाईँको छ होइन, सो कतिको एक्सपेक्टेसन छ स्पेसली आकाशसँग तपाईँको पल शाहको त्यो लाइक हुन्छ नि, जहिले पल र आँचलबाट तपाईँ आकाशसँग तपाईँले मुभी गर्दै हुनुहुन्छ, कतिको नर्भसनेस, के कस्तो एक्सपेक्टेसन छ एकचोटि सबै समरीमा आकाश र ब्ल्याकको बारेमा?
अब ब्ल्याक त अब जेठ 11 गते आइ नै सक्यो होइन। त्यही अलिअलि डर छ, किनभने ला अडियन्सले मन पराउने हो कि होइन हामीलाई होइन। अब हुन त गीतमा मन पराइदिनु भएको छ, एकदम राम्रो कमेन्ट्सहरू आइरहेछ, तर पनि फिल्ममा चाहिँ अब हेर्दाखेरि रुचाइदिने हो कि होइन, हामीले गरेको त्यो हुन्छ नि केमिस्ट्री बिल्डअप राम्रो भएको छ कि छैन।
कतिको रमाइलो गर्नुभयो, कस्तो खाले टर्म्स, कस्तो खाले फ्रेन्डसिप बनेको छ ब्ल्याक सुट पछिको कुरा गरौँ न।
हामी चाहिँ एकदम प्रोफेसनल्ली चाहिँ हामी एकदम राम्रो छौँ, तर पर्सनली चाहिँ अब त्यही नै हो, हाई हेलो छौँ होइन। तर त्यति राम्रो फ्रेन्डसिप चाहिँ अब यस्तो भयो खासमा, अब ऊ पनि नबोल्ने अनि म फेरि
रिजर्भ है। मलाई याद छ, सरी टु इन्टरप्ट, एकदमै चकचक बोल्छ भन्दाखेरि चाहिँ आजले अलि रिस उठेको थियो हो, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ,
म चाहिँ खासमा उसँग त्यति बोलेकै थिएन कि, म उसँग बोलेकै थिएन, किनभने हजुर उसले चाहिँ कस्तो नराम्रो हिसाब, किनभने म यत्रो 3 वर्ष पल्जीसँग सहकार्य गरिसकेँ, तर उहाँले मेरो बारेमा अहिलेसम्म यस्तो कुराहरू भन्नुभएको छैन।
तर जजमेन्टल भइदियो आकाश होइन? या त्यो पनि मिडियाको अगाडि।
हजुर त्यो पनि मिडियाको अगाडि होइन, त्यो भएको कुरा त भन्दा it's fine, तर म चाहिँ कस्तो मान्छे भने ऊ धेरै नबोल्ने, ल ठिक छ let it be, म नि बोल्दिनँ थिएँ कि। अब जसलाई बोल्न मन लाग्छ, यहीँ पनि त्यही हो, जसले आफूलाई हेरेर हाँस्नुहुन्छ उहाँलाई हाँस्ने हो नि त होइन। सो मेरो बानी नै त्यस्तो छ कि म आफू एकदम राम्रो हुन खोज्छु, तर सेकेन्ड पर्सन पनि राम्रो हुनुपर्छ भने, तर मैले उसलाई नराम्रो चाहिँ भन्न खोजेन, is a very good person, तर उसले त्यो भनेको चाहिँ मलाई ठिक लागेको थियो।
अलिकति जजमेन्टल भन्दाखेरि चाहिँ होइन, इभन
ऊ चाहिँ बोल्दैन थियो र हाम्रो सुटिङभित्र चाहिँ त्यति राम्रो बोलचाल धेरै हुँदैन थियो। एक्सनमा चाहिँ हामी बोल्थ्यौँ, अनि कट भएपछि ऊ आफ्नो ठाउँमा म आफ्नो ठाउँमा।
सो कतिको कम्फर्टेबल हुनुहुन्थ्यो त त्यसो भए, कम्फर्टेबलको कुरा गर्नु पर्दाखेरि
फर्स्ट डे त एकदम 1 विक त एकदमै गाह्रो भयो, किनकि हाम्रो
कतिको मिस गर्नुभयो पलजीलाई सेटमा? Because maximum होइन, म्याक्सिमम यो विथ पल शाह होइन त, कतिको मिस गर्नुभयो?
हजुर हजुर
एकदमै मनको कुरा भन्नुहोस् आज।
होइन एकदमै मैले भनिसकेको थिएँ पहिला पनि, आम अ भेरी अनेस्ट है।
I know.
मैले एकदमै मिस गरेँ पल्जीलाई चाहिँ, किनभने त्यो कम्फर्टेबल अनि त्यो मैले अब जस्तो यस्तो हुन्छ कि अब औ केमिस्ट्री राम्रो देख्छ भन्दा अलिक अड हुनुहुन्छ क्या होइन। अब त्यो मैले पल्जीलाई भन्न सक्थेँ, पल्जी हजुर यसरी आइसक्यो अनि म यस्तो टक्क फर्किन्छु हुन्छ नि। आकाशको केसमा चाहिँ अब ला उसले गर्यो गर्यो नगर्यो मैले केही भन्दिनँ थिएँ कि। सो किनभने ऊ धेरै नखुल्देर हो, अनि मलाई चाहिँ इफेक्ट चाहिँ परेको थियो।
तर एक दुई दिन पछि चाहिँ अनि जबरजस्ती we have to है भनेर अनि गाह्रो हुँदो रहेछ।
सो गाह्रो हुँदो रहेछ होइन? सो पछि पछि त यति धेरै अब त बल्ल करियर सुरु भएको छ, यति धेरै मान्छेसँग काम गर्नु अझै बाँकी छ आँचल होइन?
हजुर हजुर
And we will also love to see नि त अरूसँग तपाईँको जोडी। सो त्यो बेला चाहिँ अब कसरी उ गर्नुहुन्छ त? Because अब सुरुमै डिफ्रेन्ट डिफ्रेन्ट एक्टरसँग काम गरेको भए त सजिलो हुन्थ्यो अब होइन?
हजुर हजुर
ब्याक टु ब्याक तपाईँ पल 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 प्लस म्युजिक भिडियोमा भइसकेपछि त झन् ऊ भयो नि त।
हजुर हजुर
सो अब कसरी तपाईँ म्यानेज गर्नुहुन्छ होला?
यस्तो हुँदो रहेछ खासमा।
अब तपाईँ जहाँ गए पनि पलजीको त्यो प्रेजेन्स चाहिँ मिस हुने भयो नि त अब त।
हजुर, यस्तो हेबिचुअल हुँदो रहेछ कि जस्तो एउटा मान्छेसँग एभ्री डे फोनमा कुरा गऱ्यो भने भोलिदेखि आफूलाई कानले खोज्छ होइन, हातले खोज्छ, फोनले खोज्छ नि।
अह
त्यस्तै पल्जीसँग काम गरिरहेपछि त्यो क्यामराहरू स्टार्ट हुने बित्तिकै ला पल्जी भइदिए भए आज यो इन्भाइरोमेन्ट अलिकति डिफ्रेन्ट हुन्थ्यो, पल्जी भइदिए मलाई सजिलो हुन्थ्यो, यसरी यसरी काम गर्थ्यौँ, एउटा सेटअप हुन्छ कि।
अह
जस्तो फोटोसुट भयो भने पल्जीको र मेरो यति इजी हुन्छ। श्रीधर दाईले भन्नुहुन्छ कि 2 मिनटमा फोटो सकिन्छ आँचलको भनेर, पल्जी यस्तो ल है रेडी, किनकि मैले भन्न सक्छु कि ल आइसो क्लोज अलिकति, ल अब यस्तो गर भनेर, तर अरूलाई चाहिँ अलिकति अड हुन्छ होइन अराउन, त्यही भएर मात्र हो। तर अब हामी एक्टर हो, गर्नै पर्छ है।
काम भइहाल्छ होइन?
हजुर
र बर्थडेको गिफ्ट पाउनु भयो कि भएन?
हजुर। छैन
छैन। के हो यो भनेर के एक्सपेक्टेसन थियो?
छैन, एकदमै थियो।
थियो।
मलाई त 12 बजे फोन आउँछ त्यो, किनकि साथी हो नि त मेरो होइन, बिहानको 9 बजे आयो होइन, अनि तर फाइन, अब के भन्ने अब है।
I'm so sorry. अन्त कति कतिले चाहिँ होइन यो माया अब जोडी बन्दै हुन्छ भन्छ होइन, त कतिले चाहिँ के अरे आँचलको साइडबाट it's always so positive होइन, एकदमै आँचलको साइडबाट वान साइड लभ हो कि भन्ने खाले भएर त्यस्तो फिल हुन्छ।
तपाईँले पढ्नु भएको रहेछ।
त्यस्तो के सत्य हो कि के हो यो चाहिँ?
होइन, इभन मैले थाहा पाइरहेको हुन्छु क्या, आँचल बिचरा कति आँखाले मायालु आँखाले हेर्दो रहेछ, के हो।
आँचलको साइडबाट हो त? आँचलको साइडबाट चाहिँ हो त? काहीँ काहीँ प्रेम लुकेको छ?
छैन
पलले चाहिँ किन नदेखायो, किन नबुझायो त?
होइन, मैले यस्तो होइन यस्तो खासमा पल्जीलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु एकदमै।
यो चाहिँ अडियन्सको क्वेसन भने मैले।
हाम्रो बिचमा अब इन्टरभ्यूहरूमा पनि थाहा पाउनु भयो नि होइन, अब जस्तो अरूले भन्ने कुरा र उहाँले मलाई मेरो बारेमा भन्ने कुरा र मैले उहाँको बारेमा भन्ने कुरा डिफ्रेन्ट हुन्छ र एकदम रेस्पेक्ट हुन्छ होइन त्यहाँ। अनि हामी दुईजना किन मैले इन्डस्ट्री आएर चिनेको भनेकै उहाँलाई हो। मैले क्यामेरा थाहा थिएन मलाई, यत्रो क्यामेरा किन भन्दाखेरि होइन थाहा थिएन, म्युजिक भिडियोको कसैलाई चिनेको थिइनँ। अनि मलाई फर्स्टमा पल्जीले क्यामेरा यो होला आँचल, यसरी एक्टिङ गर है, यसो गर है भनेर भनेको। अनि यो मैले अहिलेसम्म पनि जे काम गर्नु अगाडि पल्जीलाई सोध्छु, पल्जी यो के हुन्छ, राम्रो होला कि नहोला, किन उहाँलाई धेरै ज्ञान छ नि त। सो त्यो कारणले मैले चाहिँ एकदम रेस्पेक्ट गर्छु न, हामी एकदम फ्यामिली हो, म एकदम खुसी हुन्छु कि उहाँ।
र घरबाट पनि it's like very family तपाईँको इन्भाइरोमेन्ट छ पलजीसँग पनि होइन, त्यो पनि इजी पनि छ नि त।
हजुर, मेरो बाबाले भन्छ अरे के, मलाई घरभित्र गार्जियन भन्छ र ह्या बाबा म अब पल्जीसँग त हो सुटिङ, गार्जियन त्यहीँ हुनुहुन्छ, किन चिन्ता गर्ने भनेर भन्छ। किनभने बाबाले मैले घर बाहिर पनि गार्जियन पाएछौ तिमीले, ल खुसी लाग्छ भनेर भन्छ कि। सो हाम्रो चाहिँ त्यो भएको भएर मान्छेले यसलाई नेगेटिभ वेमा लेखिदिनु भएन, तर हामीलाई त्यस्तो अब केही चित्त दुखाइ त छैन, तर it's okay होइन।
तर it's okay. तर यसैको मजा छ कि यही चलिरहेछ आँचल जहिले न्युजमा होइन, तर अरूको चाहिँ न्युजमा आएन भनेर टेन्सन हुन्छ। पल र आँचल जहिले पनि त it's good नि त होइन? Sometimes it's good and it's sweet controversy क्या, it's not so bad है।
एकदम। फेरि एकदम दर्शकले माया गरिदिएको देखेर चाहिँ फाइन जस्तो लाग्छ।
So Aanchal, we have this segment called what's on your phone. So हाम्रो तपाईँको फोन कहाँ छ?
यहाँ छ।
सो हाम्रो डेफिनेटली भ्युवर्सहरूले चाहिँ फोन आँचलको फोनमा के छ भनेर थाहा पाउन त डेफिनेटली मन छ होला होइन? So we have this segment, so let's play है त।
ला मलाई डर लाग्यो।
त्यो धेरै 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 प्राइभेसी त हुँदैन। If you don't want to say, you can be very honest, म भन्न सक्दिनँ, it's personal भनिदिन सक्नुहुन्छ है त। Okay, so are you ready?
Yeah, sure.
Okay, alright. So could you last text, कसलाई लास्ट टेक्स्ट गर्नुभयो?
Text okay, हेर्छु है त म।
Can you read it out? Can you read it out?
Last text चाहिँ मेरो तपाईँको ब्यालेन्स सकिसक्यो भनेर आएको छ होइन।
तपाईँले चाहिँ कसले गर्नु? तपाईँलाई सबैले चाहिँ
मैले चाहिँ एकछिन है त, ए मैले शिल्पा मोदी थम्सन नेपालबाट स्योर लेखेको छु, न त हेर्नुहोस् न सबै तपाईँको ब्यालेन्स सक्यो, अनि नेपाल चलचित्र कलाकार सङ्घद्वारा यहीँको, अनि 1477बाट तपाईँलाई 18 रुपियाँ।
त्यसो भए धेरै तपाईँ टेक्स्ट पर्सन होइन।
अँ होइन,
ओके, सो लास्ट कल चाहिँ कसलाई गर्नुभएको?
लास्ट कल एकचोटि हेर्नै पर्छ है। भान्जा दाई यहीँ हुनुहुन्छ।
अघि है। राइट, सो लास्ट गुगल तपाईँले के गर्नुभएको थियो?
लास्ट गुगल एकछिन है त, फेसियल हाउस नम्बर।
किन फेसियल गर्नलाई?
होइन, मेरो साथीले चाहिँ हेयर कट गर्छु भनेको थियो, अनि उसलाई मैले नम्बर प्रोभाइड गरिदिएको थिएँ।
ओके, राइट। सो फोन तपाईँले भर्खर खिचेको selfie, last photo you took from your phone.
Last photo Sorry, storage full.
के छ फोटो लास्ट कुन खिच्नुभयो तपाईँले?
डबिङको, मैले डबिङमा गएको थिएँ ब्ल्याकको।
देखाउनुहोस् त।
ए हेर्नुहोस् न, मिल्दैन कि हेर्न।
ए अँ, ऊ सो स्यामसङको प्रब्लम है। ला फोटो झन् सबसे सेक्सी फोटो के थियो भनेर भन्न लागेको थिएँ, वालपेपरमै रहेछ, चाहिँ देखाइदिनुहोस् न।
यो चाहिँ खासमा मेरो आकाशसँगको सुट थियो, तर मैले आफै राखेको थिएँ।
अब ग्यालरीको हेर्नु मिलेन हो?
हजुर मिलेन,
हो ल ठिकै छ, अब के गर्नु?
त्यही एकछिन म ट्राई गर्छु है त।
कतिको सेल्फी पर्सन हुन्छ तपाईँ? सेल्फी पर्सन
मलाई यस्तो रहरै लाग्दैन खै।
हो है? धेरै आजकलको एकदम राम्रो राम्रो म्युजिकली भिडियोहरू तपाईँले होइन देख्नुहुन्छ, त्यसमा चाहिँ एकदम A1 हुनुहुन्छ है। सो what नटिएस्ट थिङ चाहिँ के छ तपाईँको फोनमा?
सायद केही छैन होला मेरो फोनमा त, केही छैन, न वाट्सएप छ, न भाइबर छ, न इन्स्टाग्राम छ।
यस्तो यस्तो नटी नटी चिज चाहिँ यो चाहिँ नटी छ भन्ने खालको त्यस्तो केही छ फोनमा, which is very private, म दिन्न देखाउँदिनँ भन्ने खालको?
मेरो फोन त खुल्लै छोड्यो भने कसले हेर्दैन।
ओके, फ्रिक्वेन्टली युज इमोजी तपाईँले?
Love heart
okay, so अब
त्यो इन्स्टामा छ नि त, अनि फ्यान्सहरूले मेसेज गर्दा खालि त्यही पठाइदियो हुन्छ नि त, अनि सो त्यही।
सजिलो। लास्ट अलार्म कति बजीको सेट गर्नुभएको थियो?
सायद 8 बजे होला है, किनकि मेरो जिम जाने टाइम हो।
कतिको उठ्न गाह्रो हुन्छ तपाईँलाई बिहान बिहान?
कहाँ त्यस्तो हुँदैन, अब उठ्छु भनेपछि उठिहाल्छु त्यो।
ए अलार्म त्यति स्नुज त गर्नु पर्दैन?
अह, 6को र 8को छ,
ओके ओके ओके। स्पिड डायलमा कसको नम्बर छ?
कसैको छैन।
ओके, सो अब पिक्चरको त हुँदै हुँदै भएन होइन, सकि नै हाल्यो। अनि एकदमै युज गर्ने एप कुन हो तपाईँ?
म्युजिकली
सबसे युजलेस एप चाहिँ जुन चाहिँ फोनमा छ तर कहिले पनि डिलिटै गर्न पाएको छैन, अनइन्स्टल गर्न पाएको छैन भन्ने खालको चाहिँ युजलेस चाहिँ,
युजलेस त केही छैन मेरो फोनमा, केही त छैन चाहिने जति।
सिक्रेट चिज केही छैन त्यसो भए?
नोट्स चाहिँ छ, म त्यसमा चाहिँ मेरो अब आफ्नो पोएम्सहरू हुन्छ नि, आफ्नो मनको फिलिङ्सहरू लेख्छु एक्लै, अब अल्छी लागेको बेला। सो त्यो चाहिँ खासै देखाउन मन लाग्दैन।
अनि सबसे धेरै कसलाई फोन गर्नुहुन्छ?
बाबा
बाबालाई। के भन्नु, मतलब म यहाँ छु भनेर अपडेट गर्नुको लागि हो?
बा म यहाँ पुगेँ, ल बाबा म अब हिँड्न ला, ल बाबा म 15 मिनटमा आइपुग्छु।
त्योभन्दा बाहेक साथी फ्रेन्ड सर्कलहरूलाई चाहिँ?
फ्रेन्डमा मेरो एउटा सेजल छ होइन, कि त मसँग म घरमा हुन्छु, कि त म उसकोमा हुन्छु, कि त म काममा हुन्छु कि, त्यो बाहेक मेरो अरू केही ठाउँ छैन।
कति ज्ञानी त हो नि आँचल, question mark.
ठाउँै छैन।
Okay, so Aanchal, do you believe in love? कतिको लभमा बिलिभ गर्नुहुन्छ?
एकदमै अब लभ भनेर त एभ्री डे चाहिन्छ होइन, त्यो त अब चाहिने कुरा हो।
अनि रिलेसनसिप खालि लभ हुन्छ नि, त्यो चाहिँ do you miss यो टाइममा बिजी भएको टाइममा चाहिँ तपाईँ मिस गर्नुहुन्छ रिलेसनसिपमा बस्ने माया जस्तो? Because every girls, एकदम ग्रोइङ गर्ल्सहरू, बोइज एन्ड गर्ल्सहरूलाई त त्यो खालको एउटा छुट्टै हुन्छ नि त। Since you are so busy लाइफमा केही एउटा एक्साइटमेन्ट लभबाट आउँछ कि भन्ने फिल जस्तो भएको छ कि छैन आँचल?
आइल बी अनेस्ट है, कस्तो हुन्छ भने मैले साथीहरूको देखेँ कि होइन, अनि अब रुने हुन्छ नि, सधैँ रुनुपर्छ भन्ने छैन होइन, तर मेरो आफ्नो परिभाषा दिन्छु है, म सधैँ यही भन्ने गरेको छु। त्यो लभको खाँचो चाहिँ कहिले हुँदो रहेछ भने जब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँसँग कोही छैन लाइफमा हुन्छ नि, त्यो भयो भने चाहिँ तपाईँलाई खाँचो हुँदो रहेछ होइन। तर मलाई चाहिँ एभ्री डे मेरो सपोर्ट गर्ने त्यो लभको लागि टाइमै छैन जस्तो फिल हुन्छ है घरि। मैले भने नि म घरमै हुन्छु दिनभरि, मलाई त्यही माहौल मन लाग्छ, त्यही बाहिर जाने, अब लभ गरेपछि डेट गर्नु पऱ्यो, फोन चलाउनु पऱ्यो धेरै होइन, त्यो म नै होइन के, अँ त्यो प्राइभेट हुन्छ, फेरि त्यो म हुन्न नि त।
त्यसपछि मात्र फोन प्राइभेट हुन्छ होइन?
सो त्यही भएर अब टाइम आउँछ होला एक दिन, र अहिले चाहिँ अह इच्छै छैन, इच्छै छैन।
अहिले इच्छा छैन।
अह।
ओके, सो इच्छा छिटो जागोस्। हामीले पल र आँचललाई साँच्चै नै अब चाहिँ साँच्चै रियल जोडी भनेर होइन हामीले हेर्न सकोस्, because you guys look very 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 cute together होइन। यो चाहिँ हामीले पनि एकदमै चाहेको कुरा हो। So thank you so much Aanchal. र लास्टमा के भन्न चाहनुहुन्छ आफ्नो भ्युजहरूलाई?
फिल्मी नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार, अनि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसपछि मलाई एकदमै माया दिइरहनु भएको छ, thank you त्यसको लागि। अनि 17 गते जो जसले हेर्नु भएको छ त्यसको लागि मनदेखि thank you. यदि हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस्।